यो चट्याङ परेको दिन चाहिँ तपाईँले देख्नुभयो आगोको ज्वाला झरेको?
देखिन, यो देख्ने राम्रो सोम्बु छ।
हजुर?
सोम्बु छ राम्रो देख्ने।
ए शम्भुले देख्यो?
शम्भुले देखेको छ, मैले देखेँ। त्यो ओतमा चराउँछ।
ए ऊ त्यो माझमा थियो। मैले चाहिँ गाई यहाँ बाँधेको थिएँ यही गरामा र त्यो दिन चाहिँ साँझको बेलामा चट्याङ पऱ्यो। यहाँ गोठाला गर्दै गरेका मान्छेहरू चाहिँ देख्नेहरूले चाहिँ यहाँ चाहिँ आगोकै ज्वाला चाहिँ झरेको देख्नुभयो अरे। साथीहरू हेर्नुहोस् यहाँ यो बढारको रुखमा म तपाईँहरूलाई फेदैमा गएर देखाउनेछु। अहिले चाहिँ यो बढार चाहिँ सर्लङ्गै सुकेको छ। आज करिब 4-5 दिन भयो र यसको फेदमा एउटा ढुङ्गा पनि फुटेको छ। यो बढारको रुखमा चाहिँ यसरी चोटहरू लागेको छ र यो ढुङ्गा चाहिँ यसरी फुटिएको छ। यो ढुङ्गा यहाँबाट फुटेर तल झरेको हो। यो चट्याङ परेको दिन चाहिँ तपाईँले देख्नुभयो आगोको ज्वाला झरेको?
देखिन, यो देख्ने राम्रो सोम्बु छ।
हजुर?
सोम्बु छ राम्रो देख्ने।
ए शम्भुले देख्यो?
शम्भुले देखेको छ, मैले देखेँ। त्यो ओतमा चराउँछ।
ए ऊ त्यो माझमा थियो। मैले चाहिँ गाई यहाँ बाँधेको थिएँ यही गरामा र त्यो दिन चाहिँ साँझको बेलामा चट्याङ पऱ्यो। यहाँ गोठाला गर्दै गरेका मान्छेहरू चाहिँ देख्नेहरूले चाहिँ यहाँ चाहिँ आगोकै ज्वाला चाहिँ झरेको देख्नुभयो अरे। साथीहरू हेर्नुहोस् यहाँ यो बढारको रुखमा म तपाईँहरूलाई फेदैमा गएर देखाउनेछु। अहिले चाहिँ यो बढार चाहिँ सर्लङ्गै सुकेको छ। आज करिब 4-5 दिन भयो र यसको फेदमा एउटा ढुङ्गा पनि फुटेको छ। यो बढारको रुखमा चाहिँ यसरी चोटहरू लागेको छ र यो ढुङ्गा चाहिँ यसरी फुटिएको छ। यो ढुङ्गा यहाँबाट फुटेर तल झरेको हो।